चाहिँ हाम्रो सनम दादाको बर्थडे, जन्मदिन। बर्थडेको विषयमा त हामी सबैलाई थाहा छँदै नै छ। आज हामीलाई ढिलो ढिलो मात्रै थाहा भयो बर्थडेको दिन के के गर्नुपर्ने। दादाले फुलसुलदेखि लिएर प्लान्टहरू रोप्नु नै भएको छ होला बिहानै भन्ने लागेको छ। अनि अब चाहिँ हामी अन्तर्विन्तीको लागि सबैजना जुट्नेछौँ ढिलो नगरिकन। अनि अन्तर्विन्तीलाई अगुवाई गरिदिनु हुनको लागि चाहिँ म हाम्रो
को दिनैमा यहाँको जन्मदिनैमा आशिष बर्सियो शुभकामना, आशिष बर्सियो शुभकामना। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sanam Bhota. Happy birthday to you. संसारमा पीडा छ, दुःखको संसारमा सङ्घर्ष गर्नु छ, दुःखको संसारमा सङ्घर्ष गर्नु छ। Happy birthday to you. Happy birthday, dear Sanam. Happy birthday to you.
हिँड्नेदेखि, मैले गर्ने व्यवहारदेखि, अरूप्रति हेर्ने दृष्टिप्रति धेरै कुराहरूमा मैले सुधार ल्याउनु छ जस्तो लाग्छ। म पहिला धेरै बोल्थेँ, धेरै अलिक चञ्चली टाइपको थिएँ। आजभोलि अलिक म सोच्ने गर्छु कि मेरा धेरै कमजोरीहरू रहेछ, मैले अझै कुरा रियलाइजेसन गरेर अझै अलिक अलिक अर्को मान्छे बनौँ जस्तो लाग्छ। त्यो भएर चाहिँ म अलिक त्यो बन्न चाहन्छु, किनभने मेरो कमजोरीहरूलाई म त्यागेर मभित्र रहेको रिस, अहङ्कार होइन, मभित्र भएको त्यो एक खालको घमण्डपनहरू हुनसक्छ, मभित्रको त्यो अहङ्कारहरूलाई चाहिँ म त्याग्न चाहन्छु। त्यो लडाइँमा छु म चाहिँ अहिले, विशेष गरेर म त्यो मान्छे बन्न चाहन्छु। सकेसम्म ममा अहङ्कार नहोस्, घमण्ड नहोस् होइन, मभित्र कसैप्रति रिस, कसैप्रति नराम्रो दृष्टि, नराम्रो भावना कहिले नहोस्, म त्यो चाहन्छु। र म एक टाइमको कुरालाई म त रियलाइजेसन गर्छु कि म कुनै दिन त गाडीको टायर मुनि पुग्दाखेरि मात्रै मैले अरू कुरा केही पनि याद गरिनँ कि, त्यो अझै पनि याद लाग्छ। त्यो कलङ्कीको घटनामा अझै पनि सम्झिन्छु। त्यो त्यति बेला मैले रियलाइजेसन गरेको थिएँ, कसैको मैले चित्त दुखाएको थिएँ, अनि म त्यो मान्छेसँग बोलेको थिइनँ।
अनि त्यति बेला मलाई त्यही कुरा मात्रै याद आयो क्या, मलाई त्यो मर्ने बेला त्यो टायर मुनि पुग्दा कस्तो अवस्था हुन्छ त्यो टाइममा। त्यति बेला मैले याद गरेँ, कोहीसँग चाहिँ त्यस्तो नराम्रो भावना लिएर, कोहीसँग चाहिँ कुदृष्टि बोकेर, कोहीसँग हुन्छ नि मनमुटावको भावना बोकेर चाहिँ अगाडि बढ्नु हुँदैन रहेछ। त्यो मर्ने बेलामा चाहिँ त्यो कुराले पिरोल्दो रहेछ, त्यो कुरा याद आउँदो रहेछ भने त्यति बेला मलाई याद आयो क्या। त्यहाँदेखि मैले त्यो कुराहरूलाई रियलाइजेसन गरेँ आफ्नो त्यो त्यति बेलाको अहङ्कार, मै हुँ भन्ने अहङ्कारहरू, त्यो घमण्डीपनहरू, त्यहाँदेखि म निकै डाउन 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 हुँदै म अझै पनि मेरो कुरा कति कुराहरूलाई ड्रप गर्दैछु। र यो लडाइँ, यो पिरियड भनेको चाहिँ म भित्रको मेरो आफैभित्र मैसँगको लडाइँ छ। यसो भन्दै म आउँदो दिनहरूमा मेरो हजुरहरूसँग काम गर्दै गर्दा खरो स्वरहरू बोलेँ होला मेरो टिममा पनि होइन, म कति रिसाएँ होला कति कुराहरूमा, सरी भन्न चाहन्छु हजुरहरूको मन दुखाएको छु भने है। विशेष चाहिँ फुर्केलीसँग बढी पर्छु म, फुर्केलीलाई भयो है, निरेश भाइहरू भयो, उत्तम सर, अन्जु बहिनीहरू, हजुरहरू कसैलाई मेरो वचनले यदि पिर परेको छ भने माफी माग्दै, विशेष गरेर हाम्रो यादव सर, हाम्रो सुशीला छोरीलाई पनि अब कति कुराहरूमा हजुरहरूले आशा गरे अनुसारको मैले आफ्नो हुन्छ नि पर्फर्मेन्सहरू देखाएको नहुन सक्छु। म त्यो कुराहरू पनि रियलाइजेसन छ होइन, मान्छे रहेछौँ हामी, कति कुराहरू त्यो आशाहरू हजुरहरूले गर्नु स्वाभाविक हो, तर मैले त्यो पुरा नगर्नु पनि ममा मेरो कमजोरीहरू, म आउँदो दिनहरूमा अझै राम्रो मान्छे बनेर, असल मान्छे बनेर अगाडि बढ्नेछु। अनि प्रेमबा दर्शनका लागि म केही गर्छु र गर्नुपर्छ मैले, त्यो मेरो कर्तव्य हो। अब सायदै मलाई लाग्छ बाबा आमा पछाडिको दोस्रो बाबा आमा भनेको मेरो लागि चाहिँ प्रेमबा दर्शन हो, किनभने एउटा प्रेमबा दर्शनले हुर्काएको छ मलाई। त्यो भएको कारणले गर्दाखेरि आउँदो दिनहरूमा केही मैले पनि गर्नुपर्छ सोचेको छु, सोच्दैछु, हेरौँ कतिसम्म गर्न सकिन्छ। यसो भन्दै आउँदो दिनहरूमा चाहिँ अझै हामी सबैजना मिलेर अझै राम्रो टिमवर्कहरू गरेर अगाडि बढौँ यसो भन्न चाहन्छु। अनि जय प्रेम आजको स्पेसल डे हजुरहरूले बनाइदिनु भयो हाम्रो टिमहरूलाई, गिटारमा अनि भोकलमा हाम्रो निरेश सरलाई धेरै धेरै धन्यवाद, क्यामराम्यानमा हाम्रो यादव सरलाई एकदमै धेरै धेरै धन्यवाद है, लाइटमा हाम्रो उत्तम सरलाई, चक्लेटको लागि हाम्रो छोरीलाई धेरै धेरै धन्यवाद,
अनि अडियन्स
कार्यक्रम सञ्चालकज्यू हाम्रो अन्जु बहिनीलाई धेरै धेरै धन्यवाद, बुनुलाई पनि धन्यवाद, अस्मिता बुनुलाई पनि धन्यवाद, thank you बुनु।
अडियन्स हामी त दुईजना मात्रै बसेछौँ त।
अनि जय प्रेम।
धन्यवाद। अब म चक्लेट
यो भिडियोहरू चाहिँ दिउँ है यो ल
पुग्दैन त्यो एउटा
हजुरलाई यो कति नै दिनु,
चारवटा मात्रै छ त्यो झोकेको।
धन्यवाद। कार्यक्रम।
आज हाम्रो दाइको यो बर्थडेको अवसरमा अहिले हामी सबैले एउटा सुमार्ग सफलताको सबैले कामना गरेका छौँ र आउने दिनमा पनि दाइको अझै प्रगति अझै यो फड्को मारेर अगाडि जाओस्। हामी हरेक ठाउँमा हिँड्दा डुल्दा प्रेमबा दर्शनलाई अँगालेर हरेक गतिविधि गरिरहँदाखेरि त्यहाँ कुनै ठाउँमा कुनै जग्गामा हामी पुग्दै गर्दा पनि त्यहाँ हामी व्यक्ति मात्रै हुँदैनौँ जस्तो लाग्छ मलाई। र हामी हरेक ठाउँ हिँड्दाखेरि त्यहाँ सिङ्गो एकजना व्यक्ति हुँदैन, त्यहाँ प्रेमबा दर्शन पछाडि लस्करी हिँडेको म चाहिँ महसुस गर्छु। हामी जुनै ठाउँमा गएर बोल्दै गर्दा त्यहाँ म व्यक्ति हुँदिनँ, त्यहाँ प्रेमबा दर्शन हुन्छ, त्यहाँ गुरु हजुरको एउटा अंश हुन्छ जस्तो लाग्छ। हाम्रो बोली चालीमा यसरी नै एउटा एक प्रकारको प्रेमभाव झल्किराखेको हुन्छ हामीले खाँदा हिँड्दा बोल्दा। र आउने दिनहरूमा पनि दाइको चाहिँ दाइले हरेक ठाउँमा हिँड्दा बोल्दा होइन हामीले त्यो प्रकारले हामीसँग प्रेमबा दर्शन डल्लै छ पछाडि। मैले बोल्दाखेरि त्यो प्रेमबादले बोलेको त्यो एकजना व्यक्तिले मात्र होइन, हिँड्दा र हरेक कुरा मेरो आँखाले हेरिराख्दाखेरि पनि त्यो मैले मात्रै हेरिरहेको छैन, त्यो आँखाले त्यहाँ सिङ्गो एउटा हामी सबै एलएमहरूको सपना होइन एक खालको हुन्छ भन्ने प्रकारले विचार गरेर चाहिँ अझै पनि अगाडि बढ्नुपर्छ होला। र हामी सबैजनाले चाहिँ म मात्र होइन, हामी सँगै छौँ र हामीले सबैको सपना चाहिँ हाम्रो हो भन्ने प्रकारले अगाडि बढ्नुपर्छ जस्तो लागेर आउँछ। र हामी अझै अगाडि बढ दाइलाई अझै पनि सफलताको शुभकामना व्यक्त गर्दछु। हुन्छ दाइ।
धन्यवाद।
गरी हाम्रो सनम दादाको जन्मदिन अझ नयाँ एजसँगै हाम्रो दादाले सोच्नु भएको हरेक कुराहरू होइन, उहाँले चाहनुभएको हरेक कामहरूमा चाहिँ हाम्रो दादालाई सफलता मिलेको होस्। आज नयाँ एजसँगै अझ उहाँको स्वास्थ्यमा पनि सधैँ राम्रो होस्, कहिले पनि रोग कष्ट नलागोस्, सधैँ हेल्दी रहनुहोस्। र हजुर लभिजममा एक्टिभली खटिरहनु भएको छ, एज अ एउटा उदाहरणीय एलएम बनेर युथ निरन्तर खटिरहनु भएको छ। यो लभिजमको यात्रा हजुरको निरन्तर रहोस्, अझै पनि लभिजममा हजुरलाई अझै माथि अघि बढेको हेर्न पाऊँ। हजुरलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना।
Thank you.
हाम्रो सनम दादा भनेर सम्बोधन गर्छु। हाम्रो लभिजम एक्टिभ मेम्बर्स, हाम्रो मिडियाको एकदमै एक्टिभ मेम्बर्स हुनुहुन्छ। दादासँग कामहरू गरेको अलिकति अब मैले दादालाई पर्सनल्ली चिनेको अलिक पहिल्यैदेखि नै हो। लभिजम मिडियामा आउनुभन्दा अगाडि पनि दादालाई जहिले एक्टिभ देख्थेँ म आफै पर्सनल्ली मेरो आफ्नो हिसाबले हेर्दाखेरि। दादा धेरै डेडिकेटेड पनि हुनुहुन्छ, मिडियामा धेरै डेडिकेटेड भएर काम गर्नुहुन्छ। एउटा गुरु हजुरको लागि, प्रेमबा दर्शनको लागि सधैँ उहाँ जस्तो सुकै सिचुएसनमा पनि कामहरू गर्नुको लागि उहाँले कहिल्यै पनि गर्दिनँ यो त्यो भन्ने कुराहरू कहिल्यै पनि उहाँबाट आउँदैन, नाइनास्ती भन्ने कुराहरू आउँदैन। कामहरू गर्ने कुराहरूमा पनि उहाँ सधैँ पनि सपोर्टिभ हुनुहुन्छ। आफूले अब आफूमा भएको कुराहरू गाइड पनि गर्नुहुन्छ उहाँले। अनि मलाई चाहिँ पर्सनल्ली एकदमै धेरै कम्फर्टेबल लाग्छ दादासँग, ओपन फ्रेङ्क पनि हुन्छु, किनभने म जो पाएँ त्यहीसँग फ्रेङ्क हुन सक्दिनँ, तर सनम दादासँग चाहिँ कहिले कहिले हाँसी मजाक हुन्छ। उहाँलाई पनि म आफ्नो कति कुराहरू खुलेर भन्छु, उहाँले पनि मलाई भन्नुहुन्छ। एउटा कम्फर्ट जोन छ, त्यो फिल गर्छु म चाहिँ। अनि एउटा जहिले पनि सिक्नु, केही कुराहरू गर्नुमा चाहिँ दादा जहिले पनि अगाडि बढ्नुहुन्छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि कहिले पनि त्यो हुन्छ नि अब भयो म यतिमै, त्यो एक प्रकारको फ्रस्ट्रेट अनि स्ट्रेस त्योमा देखिँदैन। दादा जहिले पनि केही न केही लर्निङ एउटा हुन्छ नि, सिक्छु भन्ने खालको भावना हुन्छ। अनि त्यही आफ्नो फिल्डलाई नै एकदमै धेरै अगाडि बढाउनु भएको छ। मैले हिजो पनि सबिन दादासँग कुरा गर्दै थिएँ, सनम दादा मात्रै यस्तो हुनुहुन्छ, जे कुरा पनि सिक्नु, केही कुराहरू पनि सिक्नु त्यो हुन्छ नि, इन्ट्रेस्टेड हुनुहुन्छ यही मिडिया फिल्डमै। अब हाम्रो स्पेसल अहिले अब मिडियामा प्राय गरेर मान्छेहरू आउनुहुन्छ, केही सिक्नुहुन्छ, अनि अब म आफ्नै गर्छु या आफ्नै तरिकाले चल्छु भनेर एउटा लिमिट टाइमदेखि उहाँहरू घर जानु खोज्नुहुन्छ या आफ्नो पर्सनल लाइफमा फर्किनु खोज्नुहुन्छ। तर सनम दादा चाहिँ पहिल्यैदेखि मैले देखेको जहिले पनि उहाँ कति धेरै डेडिकेटेड हुनुहुन्छ। यो कुराहरू चाहिँ सनम दादा एकदम राम्रो लाग्छ। अनि अझ आउने दिनहरूमा हाम्रो मिडियाको लागि होइन, हाम्रो प्रेमबा दर्शनको लागि अझ धेरै हजुर त एउटा स्ट्रङ पिलर हो जस्तो लाग्छ, गरिराख्नु भएको हुन्छ। हजुरले काम गरेको कसले देखोस् नदेखोस् हजुरलाई त्यो प्रभाव नै पर्दैन होइन। यो कुराहरू अब कामले देखाउँदै रिजल्टहरू देखिँदै गएको छ। अहिले त अब प्राय हजुरले आफ्नो आफ्नो भन्दा पनि कामले हजुर चिनिनु भएको हो नि त। अनि त्यसले गर्दाखेरि हजुरको यो कामहरू अनि डेडिकेसनहरू अझ धेरै बढेर जाओस्, अनि हामीलाई पनि हजुरको हेल्प होस् होइन, सबै कुराहरू। ओभरअल म चाहिँ यति नै विस गर्छु आजको जन्मदिनमा हजुरले अब चाल्नुभएको पाइलाहरू, हजुरले जुन सङ्कल्पहरू गर्नुभएको छ त्यो कुराहरू हजुरले बोध गर्नुभएको छ, रियलाइज गर्नुभएको छ, त्यो कुराहरू आज रियलाइज गरिसक्नु भएको छ। अभियसली हजुरले व्यवहारमा पनि उतार्नुहुनेछ र पहिला हेरेर धेरै कुराहरूमा हामी चेन्जहरू हामीमा आएको छ। अभियसली एउटा उमेरले, समयले, परिस्थितिले होइन, हामीले हरेक कुराले सिकाउँदै पनि ल्याएको छ। अनि प्रेमबा दर्शनको एउटा सङ्गत पनि छ, अनि गुरु हजुरको ब्लेसिङ पनि छ, सबै छ। अनि यसमा आज अब हजुर नयाँ वर्षमा लाग्दै हुनुहुन्छ, नयाँ एउटा वसन्तमा लाग्दै हुनुहुन्छ। हजुरलाई धेरै धेरै मेरो पर्सनल व्यक्तिगत तर्फबाट अनि हाम्रो सबै टिमबाट पनि हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। जय प्रेम।
धन्यवाद।
म हजुरलाई धेरै धेरै शुभकामना र ह्याप्पी न्यु इयर्स। र जुन हजुरमा मैले शिक्षा लिनु पर्छ र हजुर चाहिँ मलाई सेम एज त्यो चाहिँ टिचर टाइपको लाग्ने क्या हाम्रो सनम दाइ चाहिँ। म सुरुमा फर्स्ट इयर लेभल आएदेखि त जिरो कन्सेप्ट आएको थिएँ क्या के गर्ने, तर मलाई सनम दाइ चाहिँ ओभरअलमा चाहिँ टिचर टाइपको भन्दा नि केही फरक नपर्ने होला छ। र उहाँले जुन मलाई दिनुभएको छ र अहिलेसम्म जुन काम गरिराख्दा चाहिँ उहाँले सायद मलाई नसिक्नु भएको म यो लेभलमा अलिक हुन्थिनँ कि जस्तो लाग्ने बेला लाग्थ्यो। अनि हाम्रो सनमबाट धेरै सिक्नु छ र उहाँले धेरै कुरा रियलाइज गर्नुभएको रहेछ। त्यो कुरा चाहिँ हामीले नि याद गरेको छौँ। उहाँले पहिला कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुहुन्छ र प्रेम दर्शन पछि र अघि त्यो चाहिँ हामीले पनि धेरै निहालेको छौँ र अहिले खुसी लाग्छ उहाँ प्रेम दर्शन यसरी खटिरहनु। तर अब यति नै के नै भन्नु छ र अब समय पनि छुटेको छ र हजुरलाई यही शुभकामना दिँदा पनि बिदा हुन चाहन्छु। प्रेम।
सनम भाइको बर्थडे हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो अन्जु हुनु, अनि यसै गरी हाम्रो मासुतीज्यू, अनि हाम्रो मिडियाको चिफ हाम्रो अहिले हाम्रो बहिनी हुनुहुन्छ ज्योति बहिनी, यसै गरेर मिडिया टिमकै हाम्रो मिरेश भाइ, उत्तम भाइ, अनि यता हाम्रो अन्जु गुनु, अनि हाम्रो यता परिवर्तन सङ्घको हाम्रो मेम्बर हाम्रो बहिनी अस्मिता बहिनी, यहाँहरू सबैलाई मेरो न्यानो जय प्रेम। आज विशेष गरेर हाम्रो सनम भाइको जन्मदिन, यो धरतीमा आगमन भएको एउटा दिनलाई हामीले भने जस्तो कि त्यस्तो उयस गर्न पाएन। र म बाहिर गएकोले गर्दाखेरि पनि त्यति टाइममा सबैजना भए पनि सँगै बसेर अलिकति भाइले चाहिँ बसेर खाना जस्तो भए पनि खाउँ भन्ने एउटा इच्छा थियो भाइको, तर त्यो पुरा हुन सकेन, एकदमै सरी भन्न चाहन्छु। र भाइले अब आज जन्मदिन खुसियालीको दिन हो, तर कहीँ कतै लाग्छ कुनै दिन कहिलेकाहीँ चाहिँ अवस्थाहरू हेरिरहँदाखेरि होइन, हाम्रो यता देशको स्थितिहरू हेरिरहँदाखेरि चाहिँ कतै दुःखको दिन पनि जस्तो लाग्छ। हामी नेपालमा चाहिँ एउटा नेपाली भएर जन्मिँदाखेरि कहिले म हर्षोल्लास कहिले पनि मनाउँदिनँ कि त्यो दिन म एउटा बुझ्ने एउटा जुन दिनदेखि मैले बुझ्ने एउटा मेरो एउटा भित्रदेखि एउटा क्षमता मलाई थोरै भए पनि अब भयो। त्यहाँबाट चाहिँ कति चाहिँ अब हुन्छ नि झन् दुःख गर्ने एउटा भावसागरमा आएको टाइप पनि लाग्छ कहिलेकाहीँ। र रहँदा रहँदै तर आजको खुसीको दिन हो, जुन दिन बाबा मम्मीले यस धरतीमा धरती टेकाउनु भयो, यो खुसीको दिन छ। भाइले यो दिनसम्म आउँदाखेरि हरेक कामहरू गर्ने क्रममा कतै अब अघि पनि हजुरले समीक्षा पक्कै पनि गर्नुभयो होला र यो दिनसम्म आउँदा गरेको हरेक त्रुटिहरू जानी नजानी गरेको एउटा भुल गल्ती नजाने त कसैले गर्दैन, तर कुनै टाइम त्यस्तो पनि हुनसक्छ कि जानी जानी पनि गल्ती गर्नुपर्ने अवस्थाहरू पनि आउँछ। त्यस्तो समय परिस्थितिले गर्दाखेरि त्यो दिनहरूलाई समीक्षा गर्दै अब आउने दिनहरूमा राम्रो अझै हजुर जसरी यहाँनिर प्रेमवादको एउटा लिडरको रूपमा हजुर उभिँदै हुनुहुन्छ, एउटा आशा छ हजुरलाई। म पनि आशा राख्छु, मेरो आफ्नो तर्फबाट पनि धेरै आशा के अरे लाग्छ र गुरु हजुरले त्यसरी नै आशा गर्नुभएको छ। हामी युवाहरूलाई केही यति बेला हाम्रो जिम्मेवारी एउटा हाम्रो काँधमा आएकोले गर्दाखेरि हजुरले यो जिम्मेवारीलाई पक्का पनि वहन जस्तो सुकै कुराहरू आए पनि हजुरले पक्का त्यो अप्ठ्यारो परिस्थितिलाई पनि हजुरले नआत्तिकन पक्का पनि हजुरले लिएर जानुहुनेछ, एउटा त्यसको सामना गर्नुहुनेछ, त्यो आशा लाग्छ। एउटा लिडरको रूपमा आशा राख्छु र जुन अगाडिको दिनहरूलाई समीक्षा गर्दै नयाँ आउने दिनहरूमा आजदेखि पक्कै केही न केही सङ्कल्प गर्नुभएको छ होला हजुरले, र त्यो सङ्कल्पहरू पुरा होस् भन्न चाहन्छु। र म अब हजुरले यति सङ्कल्प गर्दै गर्नुहुन्छ र हामी नजिक भएकोले गर्दाखेरि साइनोले एउटा छोरी म हो हजुरले सम्बोधन गरि नै राख्नुहुन्छ, एउटा साइनोलाई हजुरले एकदम मान्नुहुन्छ, तर म चाहिँ भाइ भनेर बोल्छु होइन, हाम्रो सम्बन्ध त्यस्तै छ। तर भाइ भनेर म एकदम नजिक, कहिलेकाहीँ म धेरै हजुरलाई म कराउने गर्छु, कति म कराउँछु भाइलाई होइन, तर पनि सहनुहुन्छ, यति लाग्छ नजिक। तर त्यो मैले जति कराएको छु त्यो नजिक सम्झेर मैले भनेको हुन्छु, हजुरलाई धेरै मन जितेर मैले भनेको हुन्छु। र त्यस्तो कुनै कुराहरूमा अब मलाई पनि सजेसन हजुरले दिनुहुनेछ, यताउता यस्तो नाना यस्तो भनेर हजुरले भन्नुभयो भने म एकदम स्वीकार्नु सहज तरिकाले म स्वीकार्छु। हजुरको सल्लाह सुझाव बेकार केही पनि हुँदैन। कामहरू गर्ने क्रममा चाहिँ हामीमा एकअर्कामा सल्लाह सुझाव चाहिन्छ, दिने लिने कामहरू गर्नु पर्छ अनि मात्रै सहज हुन्छ कामहरू गर्नको लागि। त्यही भएर अब जुन आजको दिनदेखि अझै हजुरले नयाँ सङ्कल्प कुनै कुराहरू पक्का गर्नुभएछ, त्यो सङ्कल्प पुरा होस्। सधैँ भगवान् अनि गुरु हजुरको आशीर्वाद हजुरमाथि रहोस्, हाम्रो साथ सपोर्ट हजुरलाई सधैँ रहनेछ भन्दै हजुरलाई फेरि पनि जन्मदिनको एकदमै धेरै मुरी मुरी शुभकामना भन्न चाहन्छु। Thank you, Jay Prem.